हेलो, आज चाहिँ हामी माछा छोप्न आएको। आज यो आललाई ढल्काएर हामीले टन्ने माछा छोप्नु पर्ने हुन्छ। आज हामी चारजना आछौँ। यो पाइप लामो पाइप लिएर आछौँ। अब उतातिर अब ढल्काउने काम हुँदैछ अरे। यो आल हो, यो आलमा अब कति माछा छ हामीले छोप्नु पर्ने हुन्छ टक्कसँग। माछा हाल्ने भाँडा यो चाहिँ खाजा साजा छ टक्कसँग। केटाहरूले काम गर्दैछन्। यसलाई चाहिँ आललाई चाहिँ ढल्काएर यता लाउनु पर्यो होइन, यता साइड।
यता लगाउने। यहाँ चाहिँ माटो हालेर यो पानीलाई चाहिँ उँधो जानु नदिने, अनि यो पानी सुक्छ।
ल ठिक छ, ठिक छ। ल भाइहरूले काम गर्दैछन् है, ठिकठाक छ अरे केटा हो।
एकदम रमाइलो भइरहेछ।
यसलाई अलिक घैराउनु पऱ्यो होइन, घैराएर यतातिर लगाउनु पऱ्यो पानी।
भइसक्यो।
यो चाहिँ हाल तपाईँ यहाँ।
काम धमाधम भइरहेछ। ल यहाँ चाहिँ अब यहाँबाट यता खोला जाँदैछ अरे। अब यो चाहिँ सुक्छ, अब यहाँ सुक्छ, यता पनि सुकाउनु पऱ्यो, उता उतातिर पनि सुकाउनु पऱ्यो। अहिले नसुकेकोलाई यो पाइपले सुकाउनु पर्छ। ल त म अब एकछिनपछि देखाउँछु। खोला चाहिँ अब यतातिर सल्ल बग्दैछ, यहाँबाट यता ढल्काइयो, यतातिर सल्ल बग्दैछ। अब उतापट्टिको हाल मजाले पानी सुक्छ। हाम्रो बाहिर चाहिँ यहाँ खन्दैछ माटो, यो माटो लिएर गएर त्यहाँ बार्नुपर्छ। फाइनल्ली हाम्रो यो बार लगाएको चाहिँ भयो। अब पानी सुक्नु सुरु भइसकेको छ। पानी खोला चाहिँ सबै यता लगाइसक्यो, उता सबै लगाइसक्यो। अझै त अझै नि कहाँ कहाँबाट आउँदैछ पानी, तर धेरै जस्तो चाहिँ सुक्यो। त्यो सुक्नु नसकेकोलाई चाहिँ अब यो पाइपले अर्कीतिर लगाउनु पर्छ, तर्काउनु पर्छ। अब हेरौँ अब माछा कति छोपिन्छ। यत्रो ठुलो खोला चाहिँ सुकिसकेको छ। अब माथिबाट पानी आउनु चाहिँ बन्द भइसकेको छ धेरै। अब यो खोला चाहिँ सुकाउनु पर्छ। यत्रो ठुलो खोला यता तर्काइसक्यो हामीले। यो खोला चाहिँ यताबाट आउँथ्यो, अनि चाहिँ अब हामीले ढल्काएर यतातिर बनाइयो। यहाँ माछा चाहिँ अब कति छ, अब यो सब खोला हामीले सुकाउनु पर्ने हुन्छ। यहाँको पानी सुक्दैछ, तर पानी चाहिँ एकदम खतरा गएको यहाँ। भाइले माछालाई उता धपाउँदै चेपा सेपा पनि छोप्नुपर्छ। चेपामा त नड्डी हुन्न, मिठो हुन्छ। दारो चाहिँ पिरे भन्छन्, पिरे। यहाँ चाहिँ अलिक सक्सेस हुन सकिनँ। यहाँ चाहिँ माछा नरहेछ। अब अर्को हालमा कस्तो हुन्छ। ढल्काउनु त मजाले ढल्काइयो, पानी पनि मजाले सुक्यो, तर माछा नभएर हामीले पानी चाहिँ फेरि छोडिदिएको। फेरि पानी भरिने। ल अर्को ठाउँमा फेरि हेरौँ। अब चाहिँ फेरि हाम्रो अर्को यो चाहिँ ट्राई गर्नु लागेछौँ हामीले फेरि। अब यहाँ चाहिँ कति के माछा छ हेरौँ, कतिको सुकाउन सकिन्छ। खोला चाहिँ यताउताबाट उता उता कुना कुना हुँदै लाने हो। अब हेरौँ के कस्तो हुन्छ, के कति सक्छौँ हेरौँ। खोला चाहिँ यता त यो भित्रबाट छिराउँदै छिराउँदै उता उता कुना कुना हुँदै लाने हो। यता भित्र छिरी छिरी खनिरहेको छ। निस्काउँदैछु। तल कति परेर देखाइ त, तल चाहिँ टोपी लिइरहेछ।
टोपीमा दिएको
तल तिनवटा चारवटा परेर रहेछ नि, ल चारवटा परेर यहाँ चारवटा आठवटा परेर होइन। ल हाल्थेँ नि यहाँ।
पर्छ पर्छ के पर्छ। एक खाली भरेको देऊ र एउटा छोपेको थिएँ, एउटा त्यहाँ दुला थियो त अहिले छोएन।
एउटा छोपे गरेर पिरे।
राति चाहिँ मैले देखेँ।
अँ देखिन त उता उता रहेछ।
यहाँ रहेछ पिरे, पिरेको अन्डा, पिरे नि रहेछ। यहाँ चाहिँ यसरी काटो, यहाँ लोटेर यहाँ धरो काटो,
यतै
त्यसरी गर, त्यसरी त्यसरी साह्रो हुन्छ होइन।
ल हुन्छ। खाना खान्छ नि
यति छोपेछ।
यो
त्यो चाहिँ पिरेको अन्डा होइन, त्यसले खान्छन् होइन, के गर्छन् रे, खान्छन् खान्छन्,
फ्राई गरेर खाने भने मस्त हुन्छ नि, खाने भने त खान्छन् के, खाएको हो क्या हामीले
कस्तो हुन्छ, मिठो हुन्छ। त्यो चाहिँ पिरेको अन्डा रे, ल देखाइ त।
फ्राई गरेर खान्छ नि।
त्यो चाहिँ पिरेको अन्डा फ्राई गरेर खाने डेन्जर हुन्छ अरे। अहिले अरू अरू के के छोपिन्छ हेरौँ। यो चाहिँ यसरी काटो।
खाल्टी त्यो खाल्टी त
यहाँ चाहिँ अलिअलि माछा रहेछ, यहाँ चाहिँ मजाले सुकेको थियो। आमा यो माछा, माछा चाहिँ अलिअलि छ तल नि चारवटा पऱ्यो अरे, चारवटा पऱ्यो अरे तल नि। उपर चाहिँ पिरेको अन्डा छ, पिरेको अन्डा। फेरि यहाँ पाइपमा पानी भरेर फेरि सुकाउनु पऱ्यो यसलाई। माछा चाहिँ अलिअलि चाहिँ छ अरे, दुई चारवटा रहेछ यहाँ, तल चारवटा पऱ्यो अरे। भए चाहिँ अलिअलि छोपिन्छ कि अब एकछिनपछि है फेरि। ल हाम्रो खाजा यही हो। त्यहाँ अलिकति मकै छ, दुःख सुख जति जे भए नि टक्कसँग अब खाजा खाएर फेरि अर्कै हालतिर गइन्छ। माछा चाहिँ झ्याप्पै यति छोपेछ, अलिकति छ, धेरै छैन। त्यो फुल्केको चाहिँ पिरेहरू हो। ल त
आमामा यहाँ चाहिँ यत्रो पानी छ। ऊ त्यहाँ माथिको खोलाभित्रको उस पानी तानेको हाम्रो चाहिँ गाह्रो हुने रहेछ। यहाँ चाहिँ अब माछाहरू आउनु पनि सक्छ, त्यही भएर छापेको। अब यो चारवटा परेको छ अरे, अब कति पर्छ हेरौँ। माथि पानी सुक्दैछ, भिज्यो मजाले। माथि कतिको पानी सुकिरहेको छ हेर्नु जाऊँ। अब पानी चाहिँ त्यत्रो घटिसकेको रहेछ, अब तलतिर त्यत्रो बगेको छ अरे, अब घट्छ होला। आउँदैन के कहाँ माथिको नि ठुलो हो।
ल ल, यहाँ चाहिँ हामीले माछा सोपी छोपाइ छ है। केटाहरूले यहाँ थुनी थुनी छोपेछन्। ल ल ल ल ल अझै छ, केटाहरूले यतातिर छोपेर फालेर रहेछन्। छोपो छोपो, त्यहाँ चलेको।
आयो
आयो आयो, ल ल यता।
माछा
ओ कता नेपाल गयो त नि, नेपाल गयो नि।
उतार्नु पऱ्यो त।
ल ल फेरि अन्त ल ल ल ल ल ल ल, के होला जस्तो छ है, के होला त, के त होला जस्तो छ। हामी के माछा होला जस्तो छ केटा, के होला जस्तो छ। ल ल पानी सुकाएको रे, यत्रो पानी सुकाएर केटाहरूले हात सात हालेर त्यहाँ थुनेर माछा सोप्दैछन्।
बाहिर आउँदा
गोराजी चाहिँ छोपिसकेको रहेछन्। ऊ त्यहाँ
कहाँको
भाइ हेर त, खेदार त कति रे नि। माछाको बच्चाहरू त्यहाँको थुप्रो छ। भनेपछि यहाँ अर्कोचोटि आउँदा नि खतरी माछा हुन्छ है। ऊ पुरा कस्तो रहेछ हेपालको पाएको, के अरे पिरेको, ऊ चाहिँ पिरेको अन्डा। हाम्रो माछा चाहिँ अहिले यति भएछ। अब बिस्तारै बिस्तारै परहरू पनि पाला आउँदैछ। माथितिर भन्दा यता चाहिँ अलि पाइयो, उता माथि नि निकै देखेको थियौँ।
माछा अब त्यहाँ छ, यो सकेर अब माथि गइन्छ, त्यसपछि हाम्रो फेरि घरतिर गइन्छ होला। हाम्रो साथीहरूको पानी सुकाउने स्टाइल चाहिँ मान्नै पर्छ, तरिका चाहिँ मान्नै पर्छ। कहाँ त्यति त्यति थियो पानी त, यो पाइपले त यस्तो सुकाएर रित्ती बनाइदिइसकेको भनेपछि कस्तो हुँदो रहेछ। पाइपले चाहिँ माछा छोप्नु चाहिँ एकदम ठिक हुँदो रहेछ है साथी हो। माछा साछा छोपिसकेपछि अब घर जाँदैछौँ पाइप बोकेर। गाह्रो छ गाह्रो, पानी पनि चिसो न चिसो, बाब्रे। ल है हाम्रो दिनभरिको काम टक्कसँग हाम्रो दिनभरिको काममा यति चाहिँ छोपियो है माछा चाहिँ। माछा भन्ने कि चेपा भन्ने चेपा नि छ, माछा नि छ, पिरे छ, हेपाल छ। ल यति भए एक झाक ढिँडो कुटलित्ती जाने भयो।